कैलालीको कैलाली गाउँपालिका 6 सुर्मीका दुखीराम डंगौरा विगतको निरन्तरता दिँदै खानेकुराको कोसेलीसहित आफ्नी विवाहित छोरी पार्वती चौधरी कहाँ अग्रासन पुर्याएका छन्। पुस्तौँ पुस्तादेखि चल्दै आएका संस्कार अनुसार डंगौराले अघिल्लो दिन पत्नी, छोरी तथा दिदीबहिनीहरूको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै आइतबार अटवारी पर्वको निराहार व्रत बसेका थिए। असोज 1 गते खानेकुराको कोसेली स्वरूप अग्रासन पुर्याएका हुन्। कैलाली 6 बनौलीका सोमलाल डंगौरा थारूले आफ्नी विवाहित बहिनीहरूलाई मायाको कोसेली स्वरूप अग्रासन दिन पुगेका छन्। दिदीबहिनीहरू अग्रासनको आशामा बसेका हुन्छन्, दिन नगई हुन्न। दुखीरामले पुस्तौँदेखि चल्दै आएको रीति अनुसार अग्रासन दिन जान लागेको बताए। थारू समुदायमा अटवारी पर्वलाई नारी सम्मान र भाइचाराको प्रतीकको रूपमा लिने गरेको बताउँदै थारू नागरिक समाज कैलालीका संयोजक दिलबहादुर चौधरीले पुरुषहरू महिलाहरूको दीर्घायुको कामना गर्दै व्रत बस्ने गरेको छन्। अग्रासन रूपी कौशलीमा अन्डी चामलको रोटी, गहुँको रोटी, तेलमा पकाइएको रोटी, खरिया, फुलौरी, खुर्मा, भात, माछाको पक्ली परिकारसहित विभिन्न तरकारी, फलफुल लगायत हुन्छन्। अटवारी पर्व थारू समुदायको नितान्त मौलिक पर्व हो। अटवारी पर्वमा थारू जातिले महाभारतका प्रमुख पात्र पाँच पाण्डव मध्येका माइलो भाइ भीमको श्रद्धापूर्वक पूजाआजा गर्दछन्। भेवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गरिन्छ। कुनै बेला भेवा घुम्दै जाँदा तराईमा पुगेको किंवदन्ती छ। सो किंवदन्ती अनुसार तराई क्षेत्रमा एउटा राक्षसले उत्पात मचाउने, दुःख दिने, चेलीहरूमाथि जबरजस्ती गर्ने कामलाई तीव्रता दिएका थिए। ती सबै समस्याबाट भीमले मुक्त गरेको हुँदा उनको सम्झनामा अटवारी पर्व मनाउने प्रचलन थारू समुदायमा रहिआएको हो। अर्को किंवदन्ती अनुसार एक समयमा द्रौपदी सहित पाँच पाण्डवहरू सुर्खेतको काँक्रे बिहार घुम्न गएका थिए। थारू राजा दङ्गीशरण र पाँच पाण्डवबीच निकै घनिष्ठता थियो। एक समय भीमले रोटी पकाइरहँदा राजा दङ्गीशरणको राज्यमाथि शत्रुले आक्रमण गरे। त्यतिबेला भीम टावामा बडेमानको रोटी पकाइरहेका थिए। रोटी पकाउँदा पकाउँदै सहयोग गर्न जाँदा गाउँभरिका मानिसहरूले पनि तावामा हालेको उनको रोटी पल्टाउने प्रयास गरे, तर सकेनन्। अन्ततः भीमले राजा दङ्गीशरणलाई सहयोग गरेर फर्केपछि मात्रै तावाको रोटी झिकेको भनाइ छ। उक्त सहयोग गरेको दिन आइतबार परेकाले पनि अटवारी पर्व आइतबार मनाउने प्रचलन कायम भएको थारू बुढापाकाहरू बताउँछन्। भीमको सम्झनामा एउटा ठूलो रोटी नपल्टाई एकातर्फबाट मात्रै पकाउने चलन छ। सामान्यतया अटवारी पर्व कृष्ण जन्माष्टमी पर्व पछिको दोस्रो आइतबार पर्दछ। आइतबारभन्दा अघिल्लो राति भिन्सिरिया खाने र आइतबार आधा दिनसम्म व्रत बस्ने गरिन्छ। व्रत बसेको दिन पूजा सकेर फलफुल मात्रै उपभोग गरिन्छ, तर सूर्यास्तपछि खान पाइन्न। यसरी सूर्य देवतालाई पनि अटवारीमा पूजा गरिन्छ। त्यसपछि सोमबार बिहान फलाहार गरिन्छ। तयारी परिकारबाट एक भाग अग्रासनका लागि निकालिन्छ, एक भाग व्रतालुहरूले जिउनार गर्छन्, यसलाई फरार भनिन्छ। विधिपूर्वक सोमबार बिहानै पूजापाठ गरेपछि फरार गरेर भोजनपछि अग्रासन दिन जाने चलन छ। पश्चिम नेपालको कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङ जिल्लामा बसोबास गर्ने थारू समुदायले भदौ 31 गते आइतबार र असोज 1 गते सोमबार अटवारी पर्व मनाएका छन्। यसैबीच सुदूरपश्चिम तथा लुम्बिनी प्रदेश सरकारले आइतबार अटवारी पर्वको सार्वजनिक बिदा समेत दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले खसी बोकाको पनि चोरी पैठारी नियन्त्रण गर्न नसकेको बताएका छन्। ओलीले खसी बोका लगायतका वस्तुहरू चोरी पैठारी गर्दा पनि सरकारले नियन्त्रण गर्न नसकेकोले लक्ष्यअनुसार राजस्व उठाउन नसकेको समेत बताए। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भन्सारबाटै चोरी पैठारी हुँदा पनि सरकारले केही गर्न नसकेको आरोप लगाए। अध्यक्ष ओलीले विद्युत मुलुकका लागि पर्याप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले आफूले पहिलो पटक प्रधानमन्त्री भएका बेला मुलुकलाई आधारभूत रूपमा लोडसेडिङ मुक्त गराएको दाबी समेत गरे। ओलीले भने, खसी बोका ट्रकका ट्रक आउँछ, यो कुनै मुख्य भन्सारबाट होइन, मुख्य बाटोबाट होइन, अरू बाटोबाट आएको आएकै छ।
मुख्य बाटोबाट पनि आउँछ, किनभने देउरालीमा पाती राख्नुपर्छ। देउरालीमा पाती चढाउने ट्रक पास किन राजस्व उठाउँदैन? त्यतापट्टि म अहिले जान चाहन्न। सच्याउनु पर्ने थुप्रै कुरा छन्, धेरै कुराहरू सच्याउनु पर्नेछ। मैले आफ्नो समयमा सच्याउन खोजेको थिएँ। अध्यक्ष ओलीले मुलुकलाई अघि बढाउनका लागि वैज्ञानिक खोज तथा अनुसन्धानको विषयलाई विशेष ध्यान दिनुपर्ने बताए। नेकपा माओवादी केन्द्रले बहुविवाहको आरोपमा एक नेतालाई निलम्बित गरेको छ। पार्टीका सुदूरपश्चिम प्रदेश सचिवालय सदस्य शेरबहादुर चौधरीलाई माओवादीले 6 महिनाको लागि निलम्बन गरेको हो। सांस्कृतिक जन्य कमजोरी गरेको र उनीसँग छलफल गर्दा सहस्र स्वीकार गरेकाले निजलाई प्रदेश समितिको सिफारिसमा 6 महिनाको लागि पार्टी सदस्यबाट समेत निलम्बन गरिएको निर्णय अनुमोदन गरिएको छ। माओवादीले मातहतका कमिटीमा पठाएको सर्कुलरमा भनिएको छ। कैलालीका भजनी नगरपालिकाका पूर्व प्रमुख समेत रहेका उनले केही समयअघि बहुविवाह गरेको बताइएको छ। सो बारेमा पार्टीमा उजुरी परेपछि उनले आफ्नो कमजोरी स्वीकारेका थिए। उनको कमजोरी पुष्टि भएसँगै हालै बसेको केन्द्रीय कार्यालयको बैठकबाट उनलाई निलम्बनको निर्णय भएको बताइएको छ। सिम डुप्लिकेसन गरी ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले काभ्रेपलाञ्चोक पाँचखाल नगरपालिका घर भई काठमाडौँ बस्दै आएका 22 वर्षीय सरोज दिवालीलाई पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार आरोपी दिवाली सबैभन्दा पहिले ब्याङ्कमा अर्कैको नम्बर राखेर ब्याङ्क अकाउन्ट बनाउँथे। यसमा नयाँ फन्डा जोडिएको छ। रेग्मीले भने, यसका लागि सबैभन्दा पहिले उसले ब्याङ्कमा अकाउन्ट बनाउने बेला अरूकै नम्बर राख्ने रहेछ। यता सिम निकाल्ने बेला ब्याङ्कको एप्रुभल भयो भने सिम प्रदायक कम्पनीले सिम उपलब्ध गराउने रहेछन्। यसरी ब्याङ्कबाट एप्रुभल भएको दिवालीले पीडितको नाममा सिम निकाले। ब्याङ्कबाट एप्रुभल लिएर दिवालीले पीडितको नामको सिम निकाले। अर्काको नाममा सञ्चालन भइरहेको सिम निकाल्नुलाई सिम डुप्लिकेसन भनिन्छ। प्रहरीका अनुसार त्यही सिम मार्फत पीडितको ब्याङ्क अकाउन्ट तथा वालेटमा पहुँच लिएर विभिन्न समयमा 6,02,548 रुपियाँ ठगी गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। दिवालीमाथि ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरीले जनाएको छ। इन्द्रजात्राका लागि काभ्रेपलाञ्चोक जिल्लाको उग्रचण्डी नालाको जङ्गलबाट नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको साइतमा रुख काटी विधिअनुसार राजधानी ल्याउने गरिन्छ। राजधानी ल्याएर भाद्र शुक्ल अष्टमीका दिन लिङ्गोलाई हनुमान ढोका भित्र्याउने परम्परा छ। लिङ्गो काटेर ल्याउने काममा मानन्धर समूहको सक्रियता रहने विधि पहिलेदेखि बसेको। भाद्र शुक्ल द्वादशीका दिन इन्द्र ध्वजोत्थान गर्ने परम्परा छ। यस दिनदेखि 8 दिनसम्म राजधानीमा विभिन्न कार्यक्रम गरी इन्द्रजात्रा पर्व मनाइन्छ। भाद्र शुक्ल चतुर्दशीका दिन कुमारी यात्रा सुरु हुन्छ। यो इन्द्रजात्राको मुख्य दिन हो। यस दिनमा उपत्यकामा सार्वजनिक बिदा समेत दिइने परम्परा छ।